नमस्कार, माउन्टेन टेलिभिजनको प्रस्तुति कार्यक्रम माउन्टेन संवादमा यहाँहरूलाई स्वागत छ। नेपाली बजारमा अहिले एउटा कुराले नेपाली बजार निकै तताइरहेको छ, त्यो हो लोकमान सिंह कार्की प्रकरण। लोकमान सिंह कार्की विरुद्ध महाभियोग प्रस्ताव संसदमा औपचारिक रूपमा प्रवेश गरिसकेको छ र यसको छलफलको विषय बनेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्कीका विरुद्धमा उहाँलाई महाभियोग लगाउनुपर्छ, उहाँ महाभियोग लगाउनै पर्ने व्यक्ति हो भनेर सडकमा आवाज उठाउनेहरू पनि देखिन थालेका छन्। भने केहीले यो संस्थामाथिको आक्रमण हो, यसले नेपालमा राजनैतिक भ्रष्टाचार र अन्य खालका भ्रष्टाचारलाई संस्थागत गर्ने काम गर्छ। अब नेपालमा कुनै पनि दिन आगामी दिनहरूमा अख्तियारको प्रमुख आयुक्त बनेर आउने व्यक्तिले वा अख्तियारमा नियुक्ति लिएर आउने कसैले पनि र राजनैतिक भ्रष्टाचारलाई का विरुद्धमा आवाज उठाउन सक्दैन कि भन्ने खालका आशंकाहरू पनि पैदा भएका छन्। यसै सन्दर्भमा आज हामी कुराकानी गर्दैछौँ कि अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्की विरुद्ध जुन महाभियोग प्रस्ताव छ यो कति जायज छ, यो कति नाजायज छ र नेपालमा अब भ्रष्टाचार न्यूनीकरणमा के यसले भूमिका खेल्छ त? पछिल्ला 3 वर्ष यताका केही छिटपुट घटनाहरूलाई छोड्ने हो भने अख्तियारले गरेको काम सराहनीय नै छ भनेर बजारमा चर्चा पनि छ। तर त्यति हुँदाहुँदै पनि अहिले जुन खालका घटनाक्रमहरू भएका छन् त्यसले गर्दाखेरि राजनीतिक भ्रष्टाचारलाई कतै संरक्षण त मिल्ने होइन भन्ने खालका आशंका छन्। आज हामी यही फेरिफेरीमा रहेर कुराकानी गर्दछौँ। त्यसका लागि स्टुडियोमा हामीसँग हुनुहुन्छ भ्रष्टाचार विरुद्धका अभियन्ता केदार खड्का। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
अब तपाईँ भ्रष्टाचार विरुद्धका अभियन्ता भनिरहँदाखेरि अब नेपालमा भ्रष्टाचारको अवस्था के हुन्छ भन्ने लाग्छ यो पछिल्लो घटनाक्रमले?
भ्रष्टाचारीहरूलाई अब रमाइलो हुन्छ, किनभने जुन निकायले हेर्नुपर्ने, निगरानी गर्नुपर्ने काम गर्ने निकायलाई नै हतोत्साहित गरिदिइसकेपछि, त्यसलाई अत्याउने काम गरिसकेपछि अब भ्रष्टाचार गर्न गरिरहेका, गरिसकेका, गरिरहेका र आगामी दिनमा भ्रष्टाचार गर्न खोज्नेहरूको लागि यो अत्यन्त राम्रो मौकाको रूपमा उनीहरूले प्रयोग गर्नेछन्।
गर्न खोज्ने
किनभने विवादको खडी त्यसले धेरै लामो समयसम्म असर गर्छ त्यो निकायलाई, र त्यो मौका खोजिरहेका थिए, त्यो खोज्ने मान्छेहरू चाहिँ सफल भएका छन् यो खण्डमा चाहिँ अहिले केही समयका लागि सफल भएका छन्।
त भनेपछि तपाईँको भनाइमा यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्ने एउटा संवैधानिक निकायमाथिकै आक्रमण हो।
यो समग्रमा नै हो, किनभने लोकमान सिंह कार्की आजभन्दा 3 वर्ष 3.5 वर्ष अगाडि उहाँ नियुक्ति भएर आउँदाखेरि सुरुका दिनमा उहाँले गरेका गतिविधिहरू सबैतिरबाट हाई भएको हो। सञ्चार माध्यमहरूले एडिटोरियल लेखेकै हुन्, मेन न्युज बनाएकै हुन्, दलका नेताहरूले राम्रै काम गरिरहेछ भनेकै हुन्, जनताहरूले भनेकै हुन्, युथहरूले भनेकै हुन् र ती कामहरू देखेका पनि र ती देखेका कामहरू विशेष अदालतमा दर्ता पनि भएका छन्। र त्योभन्दा पनि ठुलो चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग अलिकति जागरुकता आइसकेपछि एउटा डर पैदा भएको थियो। किनभने यो एन्टी करप्सन एजेन्सी भ्रष्टाचार विरुद्धको निकायहरूले एउटा कानुनी उपचार त गर्नैपर्छ, अर्को पनि डर पैदा पनि गर्नुपर्छ।
संस्था त बलियो भएकै हो,
यदि डर पैदा गर्न सकेन भने छानी छानी व्यक्ति व्यक्ति छानेर कारवाही गरेर मात्रै अन्त्य हुँदैन। किनभने एउटा सेक्युरिटीमा फोर्समा एउटा हुन्छ डिटरेन्ट क्यापासिटी भन्ने हुन्छ, डर पैदा गर्ने। यद्यपि त्यो अनुसन्धान गर्ने निकाय त हो, तर अनुसन्धान गर्दाखेरि गर्ने निकाय भए तापनि यसले अनुसन्धान गर्दैछ है, यसले हामीलाई हेरिरहेको छ र कुनै दिन पनि दिन यसले मुद्दालाई परिपक्वता दिएर अदालतमा पुर्याउँछ भन्ने डर पैदा गरेको थियो। अब त्यो डरहरू ठ्याक्कै अहिले घटेर गएको छ। अब तपाईँहरू हेर्नुहुन्छ प्रत्येक योजनामा अब कर्मचारीहरू, नेताहरू, उपभोक्ता समितिका बसेर काम गर्ने मान्छेहरू, ठेकेदारहरू अहिले रमाइरहेका छन् र बिहान बेलुका हुस्की खाँदै फोटो सोसियल मिडियामा राख्न थालेको पनि देखिन्छ।
तर यो अहिले पछिल्लो यो लोकमान सिंह कार्की प्रकरणपछि त्यही देखियो। तपाईँको जो मान्छेहरूले हिजोका दिनमा अख्तियारले अट्याक गरेको थियो त्यही मान्छेहरू नै एग्रेसिभली आज लोकमान जस्तो मान्छे यहाँमा भनेर हिजो नियुक्ति भएर त्यो 2 महिना 6 महिनाको अवधिमा किन उनीहरूले विरोध गर्न सकेनन् त?
होइन, विरोधका केही स्वरहरू सुनियो त्यो बेलामा। लोकमानको छवि यसमा चाहिँ हामी फेरि चाहिँ अन्यथा भन्नु हुँदैन कि लोकमानको छवि सुरुदेखि नै 2041 सालदेखि नै उहाँको विवादास्पद छवि हो, यसमा हामी सबै नै छौँ। त छवि हुँदा हुँदै पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उहाँले केही काम गरेकै हो। यो कुरालाई हामीले मूल्याङ्कन गर्ने हो भने हामी रासनल मान्छे हुँदैनौँ, हामी चाहिँ असाध्यै बायस, असाध्यै नकारात्मक रूपमा लिने मान्छे मात्रै हुन्छ। केही कामहरू भएकै हुन्, तर अब केही मान्छेहरू 157 सांसदहरूले जुन हाल्नुभयो त्यो संसदीय अभ्यासमा त्यो हुन्छ, त्यो प्रक्रिया गर्न सकिन्छ। तर त्यो जुन 157 जनाको दस्तखत दिने काममा जुन छापामार शैली अपनाइएको छ, यो चाहिँ नि लोकतन्त्र सुहाउँदो गतिविधि होइन, किनभने त्यसमा पारदर्शिता देखिएन।
लोकतन्त्र प्र्याक्टिस होइन त्यो,
अहिले तपाईँले हेर्नुहुन्छ भने 157 जना मध्येमा 13 जना त अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 13 महले फर्म भरिरहनु भएकै, त्यहाँ चाहिँ तारिख लिइरहनु भएकै सांसदहरू पनि त्यहाँ हुनुहुन्छ भनेर भनिएको छ। सूची अनौपचारिक रूपमा त्यो सूची बाहिर आइरहेको पनि छ। के यो न्यायिक सिद्धान्त अनुसार त्यो सही छ? जसका विरुद्ध अख्तियारले बायस हो के हो त्यो अदालतले छुट्याउने कुरा हो, विशेष अदालतले मुद्दा हेर्ने कुरा हो, सर्वोच्चमा जाने कुरा हो, त्यो आफ्नो ठाउँमा चाहिँ हामीले भन्ने होइन। तर अख्तियारले शङ्कास्पद मानिएका र छानबिन गरिरहेका मान्छेहरू नै 157 जनामा सांसदहरू नै त्यहाँ हुनुहुन्छ भने अब 157 जनामा तपाईँले 13 जना घटाइदिनुहोस्, अब संसदको एक चौथाइ भनेर जुन संसदमा छलफल गरिएको भनेको छ त्यो एक चौथाइ पुग्दैन। त्यो बेलामा कानुनी व्याख्यामा गयो भने अब अहिले संसदको परिपक्वता र यो छापामार शैलीबाट आएको जुन यो अविश्वासको प्रस्ताव ऊ चाहिँ छ, महाभियोगको प्रस्ताव छ, त्यो के सही छ? त्यसकारण यो एक किसिमले मान्छेलाई एकोर्याउन सजिलो हुन्छ। लोकमानले केही मान्छेलाई अन्त्याएकै हो, केही गल्ती गरेकै हुन्, त्यो गल्तीका सूची भन्नुहुन्छ भने उहाँले गल्ती गरेका सूची भन्न मलाई कुनै आपत्ति छैन।
गल्ती गरेकै हो
यो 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 गल्ती गर्नुभयो भन्ने सूची मलाई भन्न कुनै आपत्ति नै छैन।
होइन। जो मान्छे सुरुदेखि नै विवादास्पद थियो त्यसले गल्ती गर्छ भन्ने कुरामा शङ्का पनि रहेन।
हजुर, शङ्का थिएन। र एउटा कुरा चाहिँ के पनि हो भने
तर अख्तियार भन्ने संस्थाको एउटा गरिमा, एउटा वेट चाहिँ बढेकै हो।
एकदमै लोकतन्त्रमा के हुन्छ भने नियुक्ति गर्नेले नियुक्ति राम्रो काम गर्यो भने फाल्न पनि सक्छ। त्यसकारण अहिलेको महाभियोग प्रस्ताव जुन आएको छ संसदमा त्यसको प्रक्रिया मिलेको छैन, त्यसको म विरोध गर्छु। त्यो सङ्ख्यामा जुन किसिमको निवेदन हालिएको छ त्यो निवेदनको मेरो सहमति छैन। निवेदन हाल्नेहरूको सङ्ख्या जुन छ त्यो सहमति छैन, किनभने अलरेडी 13 महले फारम भरेर त्यहाँ चाहिँ उल्लिरहेका चाहिँ त्यहाँ छानबिनको क्रममा रहेका मान्छेहरू नै निवेदन परेका हुनाले त्यहाँ मेरो अलिकति विमति छ। तर त्यो अख्तियारले गरेका गतिविधि राम्रा कामहरूलाई हेर्ने हो भने एउटा एक किसिमको वातावरण बन्दै गएको थियो, एक किसिमको भ्रष्टाचार विरुद्ध अलिकति डर पैदा भएको थियो। केही समय त्यो मन्त्रालयका सचिवहरूले आयोजनाहरू काम नभएकै पनि हो, केही आयोजनाहरूमा उहाँले आक्रमण नगरिदिएको भए हुन्थ्यो, अदालतको अवज्ञा नगरिदिएको भए हुन्थ्यो। जुन किसिमको हाम्रा प्रधानमन्त्री विदेशमा गएको बेलामा
अहिले उहाँ लोकमान सिंह कार्कीले जे जे मुद्दामा चाहिँ नछोइदिएको भए हुन्थ्यो साना साना कुराहरू, त्यसमा छोइदिँदाखेरि अहिले उहाँहरूले त्यही विषयलाई उठाएर चाहिँ यो जनताका माझमा चाहिँ
होइन, उहाँहरूको विरोध, उहाँको अख्तियारको विरोधमा हिँड्नुभएका मान्छेहरूसँग त्यो लामो सूची छ, कसलाई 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 के के गर्यो भन्ने सूची छ, त्यो एकपक्षीय सूची छ, त्यो चाहिँ बहसको विषय हुनै पाएको छैन।
उहाँहरूको विरोधको शैली पनि पुरै राजनीतिक छ क्या त्यो छ,
अदालतमा त्यो छलफल विचाराधीन मुद्दा भएको हुनाले त्यो एकपक्षीय विषय छ, उहाँले एकपक्षीय रूपमा राखिरहनु भएको छ। त्यसकारण यो प्रक्रिया नै अहिले जुन ढङ्गले संवैधानिक दुईवटा निकायबाट अख्तियारलाई आक्रमण गर्ने काम भएको छ, यो हामीले राम्रो काम गरिरहेका छैनौँ। भ्रष्टाचार विरुद्ध हामी सबै शून्य सहनशीलता भन्छौँ। सर्वोच्च अदालतको सम्माननीय प्रधान न्यायाधीशज्यूहरूबाट पनि त्यो आएको छ, न्यायाधीशज्यूबाट पनि त्यो आएको छ, हाम्रा प्रधानमन्त्रीले, हरेक प्रधानमन्त्रीले त्यो भन्नुभएको छ, हरेक मन्त्रीहरूले त्यो भन्ने गर्नुभएको छ। त्यो पब्लिक कन्जम्सनमा सार्वजनिक खपतका लागि चाहिँ त्यो भन्ने गरिएको छ, तर व्यवहारमा अहिले हेर्नुहुन्छ भने त्यो संस्थालाई कमजोर गराउने काममा कोही अगाडि परेको देखिँदैन। मलाई लाग्छ कृष्णप्रसाद भट्टराईले यो संस्थालाई बलियो बनाउन खोज्नुभयो, त्यसपछि सुशील कोइरालाले पनि यसलाई केही बलियो बनाउन खोज्नुभयो, त बाँकी नेताहरूले यो संस्थालाई बलियो बनाउने खोजेको मैले देखाएको छैन, मेरो नजरमा छैन।
त्यसैको उपज हो यो अहिलेको घटना।
त्यसको उपज हो र त्यो संस्थालाई अब संवैधानिक हैसियतमा नराखिकन प्रधानमन्त्रीको अन्तर्गतको एउटा विभागको रूपमा अथवा सामान्य एउटा कुनै कार्यालयको रूपमा राख्ने र भ्रष्टहरूलाई स्वर्ग बनाउने यो चाहिँ सुनियोजित षड्यन्त्रबाट गाइडेड छ। अहिले चाहिँ केही मान्छेहरू रोमान्टिसाइज भएको छन्, किनभने लोकमान सिंहलाई कारवाही गर्न पाइयो, इम्पिचमा पुर्याउन सकियो, भ्रम सिर्जना गरियो भनेर केही मान्छे रोमान्टिसाइज भएको छन्। त्यो र यो तर यो दीर्घकालीन चाहिँ सत्यता चाहिँ यो होइन।
फेरि नेपाली बजार पनि अचम्मको रहेछ, सबै कुरा सार्वजनिक छ तर पनि दिग्भ्रमित बनाउन चाहिँ सकिने रहेछ है नेपालमा।
त्यो सकिन्छ, त्यो केही
किन होला यस्तो? नेपालमा हरेक म्याटरमा तपाईँको राजनीतिक दलहरूले हरेक म्याटर सबैलाई थाहा छ, सबैले देखेको जस्तो एकदम हुन्छ नि ओपन सेक्रेट जस्तो, किन यस्तो हुन्छ नेपाली बजारमा यो हरेक कुराहरू?
होइन, यो हुन्छ।
जस्तो अहिले लोकमान सिंह कार्की प्रकरणमा पनि अब आम जनतालाई गएर तपाईँले सोध्नुहोस्, हो कारवाही हुनुपर्छ, उहाँले यस्तो उस्तो गरायो भन्ने, तर यो घटनाले नेपालमा दूरगामी रूपमा यति धेरै असर पर्न सक्छ भन्ने कुरा चाहिँ दिग्भ्रमित।
हाम्रो आम नागरिकहरू, यहाँ सही कुरा उठाउनु भएको छ, आम नागरिकहरूमा विश्लेषण गरेर बस्ने फुर्सद हुँदैन एउटा।
दोस्रो, उहाँलाई त्यो रुचि पनि त्यति धेरै हुँदैन, किनभने पब्लिक कन्जम्सनमा आउँछ, उहाँलाई कुन बेला केले क्याच गर्छ त्यसलाई उहाँले सत्य मान्नुहुन्छ। र केही मान्छेहरूमा आफ्नो कन्भिक्सनमा बोल्ने हुँदैनन्, कन्भिक्सन राख्ने मान्छे हुँदैन, त्यो फ्लटिङ टाइपको जुन जुन जता जता हुल बढी हुन्छ त्यतै त्यतै दौडिने कारको हुन्छ। तर त्यही समाजभित्र फेरि अलिकति आफ्नो कन्भिक्सन राखेर आफूलाई अध्ययन गरेर आफ्नो लागेको बोल्ने मान्छेहरू पनि हुन्छन्। त्यसकारण अलिकति चाहिँ धेरैको सङ्ख्या चाहिँ नि त्यो कन्भिक्सन नराखिकन फ्लटिङ यो चाहिँ मनोविज्ञान भएको हुनाले जता जता जान्छ त्यता जाने भएको हुनाले त्यो हो। र अख्तियार दुरुपयोग अनुसन्धान आयोगमाथि यति धेरै अख्तियारमय भएको छ, लोकमानमयको भयो हुनुको पछाडि चाहिँ के हो भने जुन निकायले केही काम गर्यो त्यसको प्रभाव नै हो नि त। यति त्यो निकायले आज त हामीसँग 12-13 वटा संवैधानिक निकाय छन्, अरूको चर्चा कहीँ हुँदैन, अख्तियारको मात्र चर्चा किन हुन्छ, मानवाधिकार आयोगको चर्चा किन हुँदैन, लोकसेवा आयोगको चर्चा किन हुँदैन, इलेक्सन कमिसनको चर्चा किन हुँदैन, अन्य आयोगहरू छन् तिनको चर्चा किन हुँदैन? त्यसकारण अलिकति प्रभावकारिता बढाउँदै गएपछि, काम गर्न गर्दै गइसकेपछि यो चाहिँ प्रभावकारिता आएको। तपाईँ हामी आज छलफल गरिरहेको छौँ, अख्तियारले यो 3-3.5 वर्षभित्र चाहिँ अलिकति प्रभावकारी काम नगरिदिएको भएदेखि यो चर्चाको विषयमा तपाईँलाई पनि रुचि हुन्थेन, मलाई पनि रुचि हुन्थेन। त्यहाँ काम भयो, काम गर्यो, त्यसले डर पैदा गर्यो, केही षड्यन्त्र गर्ने, भ्रष्टाचार गर्न उद्धत मान्छेहरूमाथि केही प्रभाव पार्यो र त्यसको चाहिँ असर आज हामीले असरका रूपमा हामीले गरेका छौँ। अब लोकमानमाथि आक्रमण भयो त त्यो ठाउँ छ, त्यो लोकमानलाई बचाउनुपर्छ अथवा उहाँहरू संरक्षण गर्नुपर्छ भन्ने होइन, लोकमानका गल्तीहरू बाहिर आउनुपर्छ, लोकमानले गरेका केही राम्रा कामहरू पनि हुनुपर्छ। नभए भने यो मुलुकमा हेर्नुहोस्, हरेक वर्ष अब जनवरीमा चाहिँ ट्रान्सपेरेन्सी इन्टरनेसनलको रिपोर्ट सार्वजनिक हुन्छ, त्यो उसले रिपोर्ट के ल्याउँछ थाहा छैन। 2015 को रिपोर्ट हेर्नुहुन्छ भने संसारको अत्यन्त भ्रष्टाचार हुने मुलुकमा हामी परेका छौँ भने हामीले यहाँ जुन किसिमको रोमान्टिसाइज भएर अतिरञ्जित भएर भ्रष्टाचार विरुद्धको काम गर्ने निकायलाई कमजोर बनिरहेका छौँ, आज आखिर विश्वको नजरले त हामीले हेरिरहेको छ नि, विश्वको नजरबाट हामी जान सक्दैनौँ, हामी जस्तोसुकै गरौँ विश्वको नजरले हेर्दाखेरि हामी चाहिँ अब्बल निस्किन सक्यौँ भने हामी भ्रष्टाचार मुलुकमा चाहिँ भ्रष्ट हुने मुलुकमा जान्छौँ।
प्रश्न
तपाईँ भ्रष्टाचारी, म भ्रष्टाचारी, अरू कोही यो दर्शक हेरिरहनु भएको पनि भ्रष्टाचारी मुलुकका नागरिक हुन्छ। त्यसमा हामीले अभ्यास गर्ने कि नगर्ने, किनभने अख्तियार दुरुपयोग मान्छेलाई लोकमान होइन कुनै पनि मान पठाइदिनुहोस्, उसले अलिकति गट्स राखेर काम गर्यो भने हविगत हुने यही हो। अब कसले काम गर्छ?
अब त कसैले गट्स राख्यो भने पनि भोलिको दिनमा यही समस्या आउने त पक्का देखियो नि त्यो त, त्यसमा त दुई मात्रै रहेन।
ठिक छ। अब त्यहाँ चाहिँ उसमा अख्तियारमा जाने भनेको अब जागिर खान जाने हुन्छ, त्यो एक्टिभिजम, एन्टी करप्सनको एक्टिभिजम त्यहाँ हुँदैन, किनभने
अब जस्तो नेपालमा एउटा जुन कल्चर छ नि, सरकारी जागिर एउटा सेवा अवधिसम्म सरकारी जागिर खायो, त्यसपछि कर्मचारीले बनाएका ऐन नियमहरूको आधारमा बनेका नेपालका संरचनाहरू छन्, अनि तपाईँको रिटायर्ड भइसके पछाडि अनि नियुक्ति खाएर गएर एउटा चाहिँ रिटायर्ड लाइफ रिल्याक्सली बिताउने जुन खालको एउटा प्र्याक्टिस छ नेपालमा, त्यही प्र्याक्टिस अब त्यहाँ अख्तियारमा पनि हुने हुने।
हजुर त्यो हुन्छ, किनभने त्यो त्यही निकायमा केही वर्ष अगाडि प्रमुख आयुक्त हुनुहुन्थ्यो एकजना, नाम नलिउँ उहाँको, किन नाम लिउँ होइन, उहाँले भन्नुहुन्थ्यो केदारजी यो यार यो सुब्बा खरदारको कुनै गुनासो नल्याउनुहोस् यार, त्यो गर्नु हुँदैन, बिचराहरूको घर परिवार छ भन्नुहुन्थ्यो। अब यस्ता दयावान मान्छेहरू त्यहाँ गएपछि भ्रष्टाचारलाई साइजमा हेर्ने, कुन साइजमा हेर्ने, माथि पनि एट्याक गर्न सक्ने, माथिकोलाई माथिबाट डराउने, तल एट्याक गर्नलाई चाहिँ नि दया देखाउने भनेपछि कसलाई कारवाही गर्ने त? यो खालको मनोविज्ञानबाट अब अख्तियार दुरुपयोग अनुसन्धान आयोग ग्रसित हुन्छ। त्यो को ग्रसित हुन्छ भन्न सकिँदैन, सबै नै ग्रसित हुने सम्भावना बढेछ।
तर यो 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 तर अहिले यो महाभियोग प्रकरणबाट अब एउटा चिज पनि जस्तो अहिले नेपालमा जुन फर्मेटमा हामी नियुक्तिहरू गर्ने, जुन फर्मेटमा ऐन नियमहरू बनाउने जुन एउटा कल्चर छ, त्यो कल्चरमा पनि चेन्ज गर्न सक्यौँ भने त यो महाभियोग पनि फलदायी त बन्न सक्छ नि।
चेन्ज हुँदैन। चेन्ज गर्न सकिनेको भएदेखि अहिलेकै नेताहरूको नियति हेरे भयो नि, छँदा खाँदाको अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा भएको भ्रष्टाचारको अनुसन्धान गर्ने र अनुचित कार्यको छानबिन गर्ने अधिकार मध्येमा यो नयाँ संविधानले अनुचित कार्य त लगेर कहाँ लग्यो नि त। भनेपछि यो त्यो निकायलाई कमजोर गराउने कुरामा त सबै 89% सांसदहरूले पास गरेको संविधान होइन। 89% सांसदहरूको नियत के देखियो भने यो निकायलाई कमजोर बनाउनै पर्छ भन्ने सबैको सर्वसम्मत हो। र अहिले छापामार शैलीमा जुन किसिमको 157 जना जुट्नु भएको छ, त्यहीँभित्र पनि विवाद छ, त्यो आफ्नो ठाउँमा त्यो कुनै दिन राम्रैसँग खुलेरै आउला, तर सबैको नियत चाहिँ नि त्यो संस्थालाई कमजोर बनाउने र सामान्य एउटा विभाग बनाइदिने, त्योभन्दा माथि उठ्न नदिने, देखाउँदाखेरि चाहिँ संवैधानिक हैसियत दिने, अनि त्यहाँ कर्मचारी पनि सरकारले खटाउने, बजेट पनि खटाइकन अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निवेदन लेखेपछि बजेट निकासा गर्नुपर्ने, अनि सानातिना घटनाहरूलाई पनि एक किसिमको त्यसको ऱ्यासनल विवेकशील ढङ्गले छलफल गर्नु भन्दाखेरि पनि त्यो निकायलाई हतोत्साहित गर्ने ढङ्गले, आतङ्कित गर्ने ढङ्गले जुन किसिमले अहिले कारवाही गर्दैछ भने त्यो निकायमा कुन मनोविज्ञानले काम गर्छ? किन संवैधानिक हैसियत दिइसकेपछि त्यहाँभित्रका मान्छेले विवेकको काम गर्नुपर्छ। विवेकको काम पूर्ण काम गरेन भने हटाउनुपर्छ, त्यो नहटाउनुपर्छ भन्ने चाहिँ फेरि मेरो हुँदै होइन। गलत काम गरेको छ भने हटाउनुपर्छ, नियुक्ति गर्नेले हटाउने अधिकार राख्छ संविधानले। के अरे संसदले उहाँलाई चाहिँ नियुक्ति गरेको छ भने उहाँलाई हटाउने चाहिँ उसको जिम्मेवारी पनि उसैको, किन बाहिरको सडक निकालेर यो माइती घरदेखि बानेश्वरसम्मको जुलुस निकालेर केही मान्छेहरू जुलुस निकालेर त्यो होइन। अब त हामी त के भन्दैछौँ, अब जुलुस होइन त्यो
होइन, त्यो त अब आफूले गरिसकेको कामलाई चाहिँ अलिकति जस्टिफाई गर्नको लागि हामीले ठिक गरेका छौँ भन्नको लागि उहाँहरूले सडकमा मान्छे उतार्नु भयो होला, स्पोन्सर्ड मान्छेहरूको।
होइन छन्, केही स्पोन्सर मान्छेहरू छन्, कोही सेन्टिमेन्टमा लागेका मान्छेहरू छन्, कसैलाई लोकमानका नाता गोता आफन्त को को परेको लोकमानको विरोधमा लागेका नाता गोता के के मान्छेहरू छन्। लोकमानकै मान्छेले पनि त्यो टाँस्न जाँदाखेरि विरोध गरेर जुन किसिमको सर्वोच्च अदालतप्रति जुन किसिमको उहाँले नकारात्मक काम गर्नु, त्यसको मैले सार्वजनिक रूपमा विरोध गरेको छु।
तपाईँको पछिल्लो 2-3 वर्ष यता हेऱ्यो भने त
त्यो गर्न नहुने काम लोकमानले गर्नुभएको हो, किनभने एउटा कानुनको शासन लागू गर्ने निकाय, संवैधानिक निकायको सामान्य एउटा पर्चा टाँस्न जाँदाखेरि त्यो प्रयोग गरियो।
उहाँको होइन, उहाँले इन्टेन्सन देखाउनु भयो कि जस्तो एउटा संवैधानिक निकायमाथि अर्को संवैधानिक निकायले आक्रमण नगर्दा हुन्थ्यो, इन्स्टिट्युसनलाई अट्याक नगर्दा हुन्थ्यो भन्ने खालको एउटा सङ्केत गर्न पनि खोज्नु भएको थियो कि होइन?
त्यो पाइँदैन, किनभने कानुनको सर्वोच्चताले त्यो हैसियत संविधानलाई दिँदैन, त्यो संविधानले अख्तियारलाई दिँदैन।
होइन, इन्टेन्सन होइन, उहाँले नमान्ने भन्ने त प्रश्नै रहन्न, किनभने त्यो त तपाईँको सार्वजनिक पत्र पत्रिकामा टाँसेर पनि म्याद तामिले हुन्छ, त्यसमा त केही समस्या भएन।
सकिन्थ्यो, हजुर।
तर उहाँले चाहिँ आम पब्लिकलाई त्यो एउटा मेसेज दिन पनि खोज्नु भएको हो कि डेलिभर पनि गर्नुभएको छ, तरिका नभएको होला नेपाल
त्यो चाहिँ भएन, किनभने हामी कानुनको सर्वोच्चता मान्ने मान्छेहरूले सम्मानित सर्वोच्च अदालतलाई हामीले त्यो किसिमले अवमूल्यन गर्नु हुँदैन, किनभने त्यो सर्वोच्च अदालत भनेको विधायिकाले बनाएको संविधानलाई समेत व्याख्या गर्ने निकाय भएको हुनाले त्यसप्रति हामीले नकारात्मक भावना फैलाउनु हुँदैन र त्यो सामान्य एउटा चाहिँ पर्चा टाँस्न जाँदाखेरि नदिनु। लोकमान सिंह कार्की थाहा पाएर नपाएर, बुझेर नबुझेर त्यो ब्लन्डर मिस्टेक हो। त्यो मैले हिजो पनि विरोध गरेँ, आज पनि विरोध गर्छु मैले, त्यो गल्ती हो,
होइन, त्यो चाहिँ हो त, त्यसमा त दुई मात्रै रहेन। तपाईँको सर्वोच्च अदालतले गरेको निर्णयको विरुद्धमा जाने भन्ने त त्यो त कुरै रहेन। तर नेपालमा कता कता जुन गेम प्लानहरू भइरहेका छन् पछिल्ला समय, त्यो गेम प्लानहरूले गर्दाखेरि नेपालका इन्स्टिट्युसनहरू जो बलियो हुँदै गएका इन्स्टिट्युसनहरू छन् त्यसमाथि अट्याक हुन खोजिरहेछ। त्यस कारण यो कुरा बुझ्न जरुरी छ भन्ने खालको मेसेज डेलिभर गर्ने अलिकति इलिगल प्रयास हो कि?
त्यो धृष्टता हो, त्यो गर्नुहुन्थेन, त्यो गर्नु हुँदैन।
दर्शकहरू, आज हामी यही विषयमा कुराकानी गरेका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्की विरुद्ध जुन महाभियोग प्रस्ताव लागेको छ त्यसको पक्ष र विपक्षमा उत्रने राजनीतिक दलहरू पनि देखिएका छन्, सडकमा पनि त्यो आवाजहरू देखिएका छन्। तर समग्रमा यो घटनाक्रमले के हो त, नेपालमा भ्रष्टाचार के साँच्चीकै कम हुनेवाला छ र अख्तियारले के साँच्चीकै गल्ती गरेको हो त? आज हामी यही विषयवस्तुमा केन्द्रित रहेर कुराकानी र छलफल गरेका छौँ। अहिले एउटा छोटो ब्रेक लिने बेला भएको छ। ब्रेक पछाडि हामी यो संवादलाई फेरि जोड्नेछौँ। ब्रेकपछि यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत छ। आज हामी कुराकानी गरेका छौँ माउन्टेन संवादमा भ्रष्टाचार विरुद्धका अभियन्ता केदार खड्कासँग लोकमान सिंह कार्की प्रकरणका बारेमा। महाभियोग प्रस्ताव संसदमा प्रवेश गरिसकेको विषय छ र अदालतमा पनि यो विषय प्रवेश गरेको थियो यसअगाडि नै। र अब लोकमान सिंह कार्कीको यो जुन प्रकरणले नेपालमा भ्रष्टाचारको विषय के हुन्छ र नेपाली राजनीतिमा अब यसको असर के हुनसक्छ, आज हामी यही विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गरेका छौँ। केदारजी, अघि हामी अब कुराकानी गरेका थियौँ, त्यही विषयलाई म अलिकति जोड्न चाहन्छु। नेपालमा जति बेला राजनैतिक दलका निकट भएका मान्छेहरू अथवा ती मान्छेहरूका विषयमा जुन भ्रष्ट अख्तियारले अट्याक गर्न थाल्यो अथवा कुराहरू उठाउन थाल्यो भनेपछि तपाईँको अख्तियारको विरुद्धमा उत्रनुपर्छ भन्ने खालको मानसिकता उनीहरूले बनाएको भन्ने कुरा बुझ्न मिल्छ होइन त यो घटनाक्रमबाट?
त्यो देखिन्छ नि, त्यो श्रृङ्खलाबद्ध घटनाले त्यो देखिन्छ। किनभने हिजो शिक्षकहरूलाई छानबिन, नक्कली सर्टिफिकेटको छानबिन गर्दाखेरि, झोले शिक्षकलाई कारवाही गर्दाखेरि, स्वास्थ्य क्षेत्रमा प्रारम्भिक कुरा गर्दा, जलस्रोतको क्षेत्रमा काम गर्दा, केही कर्मचारीहरूलाई बोलाउँदाखेरि कारवाही गर्दाखेरि त्यो बेलामा कुनै राजनीतिक दलको नेताहरूले विरोध गरेको चाहिँ देखिएन, गुनासो पनि सुनिएन। तर जब जब लोकमान चाहिँ अलिमाथि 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 आक्रमण गर्दै आउनुभयो र त्यो आइसकेपछि सबैतिरको चलखेल सुरु भयो र उनीहरूलाई लोकमानको कारवाहीले प्राकृतिक रूपमा विभाजन आइसकेको पार्टी, प्रतिपक्षी भर्खरै सरकार फुटेर विमति भएर सरकार फुटेर सरकार बनाइसकेको दुईटा पार्टीहरूलाई एक ठाउँमा ल्याएर छापामार शैलीमा रातारात 157 जनाको दस्तखत जुटाउन भनेको त यो चाहिँ सबैमा सबैमा त्यो गठजोड हुँदै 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 क्युमुलेटिभ रिजल्ट हो नि त्यो त। 157 जनाको आएको त क्युमुलेटिभ रिजल्ट हो। किनभने डर त अख्तियारसँग डर त सबैसँग रहेछ नि, भित्र डर पालेर हिँडे पनि बाहिर चाहिँ बोली नफुटेको, तर नेकपा एमाले त्यो बोली काम चाहिँ त्यो नेकपा एमाले गरिदियो। त्यसकारण चाहिँ हजुर,
अस्ति एकजनासँग कुरा हुँदा उहाँले भन्नुभयो यो जुन 13 महले जुन फर्म अख्तियारले भरायो नि र सांसदहरूले लाइन लाएर भन्नुभयो, यो नै गलत गरिरहनु भएको छ। सांसदहरूले किन भरेको, त्यो अख्तियारले त्यस्तो भराउँदै भर्ने हो, सांसदहरूले त यस्तो कुराहरूको विरोध गर्नु पर्दैन, यस्तो कुरा भरेर भराएर हिँड्ने अख्तियार को हो त्यो भन्ने खालको पनि आशय व्यक्त गरेर एकजनाले भन्नुभएको थियो क्या।
तर त्योसँग चाहिँ मेरो सहमति रहेन, किनभने हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई संवैधानिक हैसियत दिएका छौँ र त्यो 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 संस्थाले नीति र कार्यनीतिहरू कार्यविधिहरू बनाएको छ। त्यो कार्यविधि पाल्नु संवैधानिक निकायको उसमा चाहिँ हकमा मान्नुपर्छ। यदि छैन भने त्यसको विरुद्ध अदालत गयो भने त्यसलाई अर्को तरिकाले ठिक लाउन सकिन्छ। तर त्यो निकायले आफ्नो ढङ्गले चाहिँ कार्यविधि कार्यान्वयन गर्ने क्रममा त्यो चाहिँ गर्दिन भन्नु नियम बनाउने निकायका मान्छेहरूलाई त्यो सुहाउँदो कुरा होइन। उहाँले त्यसो गर्नु हुन्थेन। उहाँले अख्तियारसँग त्यो 13 महले कुरा चाहिँ भर्नलाई चित्त बुझेको छैन भने त्यसको विरुद्ध यो गलत काम हो भने अदालतमा जानुपर्छ, त्यो खारेज गर्न लाउनुपर्छ। त्यो चाहिँ प्रक्रिया नियमसम्मत छैन, लोकतान्त्रिक कार्यविधि अनुसार चाहिँ छैन, शैली अनुसार छैन भनेर अदालत जानुपर्छ र अदालतले भोइड गरिदियो भने त्यो लागू भयो, नभए त उसको त उसको कार्य आफ्नो किसिमको कार्यविधि हो नि, त्यो कार्यविधि उनीहरूले पास गरेको छ, कार्यविधि पास गरेको छ।
आफ्नै किसिमको कार्यविधि छ नि त।
अनि त्यो चाहिँ सुब्बा र खर्दालाई चाहिँ 13 महिना लागू हो, 13 महले लागू हुने, अनि माथिल्लो हैसियतमा बसेका मान्छेलाई चाहिँ उपल्लो हैसियतमा बसेका मान्छेले भर्न आउने भने त के भने कि त हिजो खरदारलाई पनि भराउनु हुन्थेन नि त, यो तिमीले गलत गर्छौ भनेर त्यो त संसदले त जे पनि भन्न सक्छ। संसदका चाहिँ संसदीयहरू छन्, सुशासन तथा अनुगमन समिति छ, सार्वजनिक लेखा समिति छ, तिनीहरूले पनि उहाँहरूको पनि ध्यानाकर्षण भइदिएको भए हुन्थ्यो। तर आफूसँग नपरुन्जेल चाहिँ केही पनि नभन्ने अनि आफूलाई परिसकेपछि त्यसको अवज्ञा गर्ने भनेको त हामीले कतै कानुनको शासन मानिरहेका छैनौँ, रुल अफ ल मानिरहेका छैनौँ, त्यसको सङ्केत गर्छ।
तर यसको अब जसो अहिलेलाई अलिकति अब दलहरूले चाहने हो र जनताले अलिकति प्रेसर दिने हो, दबाब दिने हो भने जुन खालको अहिले पछिल्लो घटनाक्रम भयो, यो घटनाक्रमले अख्तियारको जुन खालको संरचना छ, कर्मचारीहरू राख्ने जुन चलन छ, शैली छ, त्यो कुराहरूमा पनि परिवर्तन गरेर यसलाई नयाँ ढङ्गबाट एउटा नयाँ किसिमको इन्स्टिट्युसन बनाउन पनि सकिने सम्भावना त रह्यो नि त यो घटनाक्रमबाट, यदि जनताले उचित दबाब दिन सके र त्यसलाई बलियो इन्स्टिट्युसन बनाऊ भन्ने खालको तर्फ जाने
होइन, जनताले उचित दबाब भनेको त 601 जनालाई निर्वाचन गरेर त्यहाँ पठाएको छ नि त, होइन? त्यो नै हो। एउटा चाहिँ जनताको अभिमत त्यहाँ गइसकेको छ भने अब फेरि के जनताले चाहिँ आफ्नो काम साम जहाँ सारा छोडेर फेरि जुलुस निकालेर चाहिँ जाने त त्यो त हुँदैन। किनभने त्यो अघि हामीले त्यो ठाउँ छैन।
भनेपछि तपाईँको भनाइमा आशा गर्ने ठाउँ पनि रहेन।
सकिन्छ भने उसको अझको अहिलेको संवैधानिक हैसियत समेत हटाउने त्यो त्यसमा लागि पर्छन् र त्यसलाई बलियो बनाउने त कुनै छाँट मैले देखाएको छैन।
भनेपछि जनताका नाममा चाहिँ यिनले त जनप्रतिनिधि भन्यो, जनताको काम केही पनि नहुने भयो, देखेन है।
होइन, त्यो देखिएन। जनताका नाममा हाम्रा नेताहरूले धेरै बजाइसक्नु भएको छ र आगामी केही वर्ष अझै बजाउनुहुन्छ र गलत प्रवृत्तिलाई प्रोत्साहन गर्ने कामहरू गर्नुहुन्छ।
तर एउटा कुरा त देखियो, त्यो तपाईँको के भने देशको अहिले मुद्दा एकातिर छ होइन, संविधान कार्यान्वयन गराउने कुरा, मधेसका मुद्दादेखि यावत यत्र यत्र पहाड जस्ता विषयहरूलाई थाँती राखेर अब यो महाभियोगको यो सानातिना हो नि त होइन, देशको कम्पेरिटिभली देशको लागि त एउटा तपाईँको एउटा संविधान
तर यो के होइन लोकमानको मुद्दा तराईको त्यत्रो चाहिँ जब आधी 50% जनताले संविधान मानेको छैन भनेर भनिएको छ, आन्दोलन छ, 5-5 महिना हामीले ब्लकेड भन्यौँ, आगामी 13 महिनाभित्र 3वटा निर्वाचन गर्नुपर्छ।
त्यहाँ त्यत्रो घटनाक्रम छ,
यति ठुला मुद्दाहरू, त्योभन्दा पनि सांसदहरूले चाहिँ त्यति करोडौँ रुपियाँ लिनुभएको छ। अब गाउँमा गएर त्यो विकास गर्नुपर्छ, त्यो बजेट वितरण गर्नुपर्छ। पुस माघ फागुन चैत भनेको यो खर्च गर्ने समय हो। अब यो सारा काम छोडेर लोकमानको पछि लाग्नु भएको छ। किनभने लोकमानलाई ठिक पारेर अख्तियारलाई यहाँ शिथिल बनाएर गइयो भने आफूले लिएर गएको पैसाको पनि सुरक्षित हुन्छ क्या,
त्यसको पनि सोधीखोधी नहुने हो।
त्यसको पनि सोधीखोधी हुँदैन। किन आनन्द छ, आनन्द छ। यद्यपि यसो भनिरहँदाखेरि अख्तियारमा अहिले पनि 5जना आयुक्तज्यूहरू हुनुहुन्छ, उहाँले कामै गर्नुहुन्न भन्ने हो, 4जना हुनुहुन्छ भनौँ, अहिले हुनु कामै गर्नुहुन्न भन्ने चाहिँ होइन। तर एउटा संस्था मूल संस्थालाई नै कमजोर गराइसकेपछि, हतोत्साहित गराइसकेपछि, एकचोटि पानी हल्लाइसकेपछि त्यो पानी तङ्ग्रिन र त्यो चाहिँ तलको माछा देख्नको लागि केही समय लाग्छ।
तर उहाँहरूको बिचमा एउटा लाग्छ, त्यो कति समय लाग्छ भन्ने कुराको कुनै टुङ्गै भएन, किनभने यहाँ पटक पटक हल्लाउने काम हुन्छ।
अब त्यो चाहिँ नि अब पोखरीको अलिकति ठुलो भएको हुनाले यसमा त जुडिसियरी पनि र लेजिस्लेटिभ पनि एकैचोटि त्यो संस्था विरुद्ध खनिएको हुनाले अब यसमा चाहिँ कति समय लाग्छ भनेर भन्न सकिन्न। तर यो भ्रष्टाचारीहरूको लागि चाहिँ असाध्यै राम्रो समय हो, उहाँहरूलाई बधाई छ।
यो देशको ध्यान तपाईँको होइन, देशको मेन मुद्दालाई तपाईँको जहिले पनि नेपालको पोलिटिकल सिचुएसनमा हेर्ने हो भने जहिले पनि मेजर मुद्दालाई थाँती राख्नु पर्यो र त्यसलाई तपाईँको केही समयलाई पछाडि धकेल्नु पर्यो भने अर्को कुनै साइडमा एउटा मुद्दा ल्याएर जनता र आम मान्छेहरूको ध्यान एकातर्फ डाइभर्ट गरेर राजनीति गर्ने संस्कार चाहिँ नेपाली नेताहरूको रह्यो नै।
ए छ। यसमा त के भने यो भ्रष्टाचार विरुद्धको निकायमा काम गर्ने त्यो निकायका मान्छेहरूलाई चाहिँ नि लेजिस्लेटिभ र एक्जिक्युटिभले सहयोग गरेन भने त्यो निकायले काम गर्दैन। किनभने हाम्रो एउटा इतिहास साँची छ, ली क्वान युले सिङ्गापुरमा गरेको एन्टी करप्सनको क्याम्पेन आज ग्लोबल एउटा चाहिँ अध्ययनको डेस्टिनेसन बनेको छ। त्यसै गरी हङकङ 75, 78, 78तिरको देखि एन्टी करप्सन सुरु गरेको आज हामी भ्रष्टाचार विरुद्ध अलिकति काम गर्ने मान्छेहरूको सबैको लागि त्यो लर्निङ डेस्टिनेसन हो। किनभने भ्रष्टाचार विरुद्ध मर्सीलेस एट्याक नगरुन्जेल भ्रष्टाचार घट्न सक्दैन। र त्यो आयोगमा बसेका मान्छेले त्यो बेला मात्रै काम गर्छन् जुन बेलामा उनीहरूलाई लेजिस्लेटिभ र एक्जिक्युटिभले उनीहरूलाई सहयोग गर्छ, प्रधानमन्त्रीले उहाँलाई सहयोग गर्नुहुन्छ, पार्लियामेन्टले सांसदहरूले सहयोग गर्नुहुन्छ, अनि मात्रै त्यो निकायले काम गर्छ।
एक्जिक्युटिभ सहयोग गर्छ।
यहाँ त के हो भने अब एक्जिक्युटिभ पनि लेजिस्लेटिभ पनि दुइटै त्यो निकायलाई चाहिँ खत्तम गर्ने आइसकेपछि त त्यो परिकल्पना कहाँ गर्नु र? जुडिसियरीलाई छोड्नु, त्यो छुट्टै पृथक निकाय हो, उसले गर्ने कुरामा उहाँहरूबाट आउने निर्णयलाई हामीले शिरोधार्य गर्नुपर्छ। तर एक्जिक्युटिभ र लेजिस्लेटिभले जबसम्म एन्टी करप्सन एजेन्सीलाई सहयोग गर्दैन, जबसम्म उसलाई अब उपयुक्त ठाउँ कानुन बनाइदिँदैन, जबसम्म उपयुक्त पैसा दिँदैन, ह्युमन रिसोर्सको व्यवस्थापन गर्दैन, तबसम्म त्यहाँ बस्ने निकायको कसैले पनि कामै गर्न सक्दैन। किनभने एन्टी करप्सन एजेन्सीले काम गर्ने भनेको त्यही कारबाही गर्ने भनेको त्यही सरकारी कर्मचारीलाई हो, त्यही प्रहरीलाई हो, त्यही चाहिँ लेजिस्लेटर्सहरूलाई हो। अनि त्यो ठाउँ नै गठजोड भएर एक ठाउँमा आएर त्यो संस्थाको विरुद्ध गइसकेपछि त त्यो संस्थाले कसरी काम गर्छ र?
अब त्यो संस्था एउटा चाहिँ विभागको रूपमा मात्र रहने भयो भोलिको दिन विभाग,
त्यो सामान्य विभाग हुन्छ नि, हराउने विभाग कहाँ कहाँ हुन्छ। र एउटा कुरा चाहिँ के हो भने यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई अलिकति संस्थागत एउटा धरातल निर्माण गरिदिने काम चाहिँ तत्कालीन प्रमुख आयुक्त सूर्यनाथ उपाध्यायले गर्नुभयो र उहाँको 6 वर्षको कार्यकाल पनि अन्तिम अन्तिम अवस्थामा अत्यन्त उहाँले पनि पीडा भोग्दै जानुभयो। उहाँमा पनि उहाँका विरुद्ध पनि इम्पिचमेन्ट लाउनुपर्छ, यो एमाले पक्ष भयो, कुन दरबार पक्ष भयो, थरी थरीका आरोप लागे, त्यो सबै आरोपका बावजुद पनि उहाँले एउटा संस्थागत गरेर जानुभएको ठाउँमा त्यो फेरि 7 वर्ष खाली भयो। अनि त्यहाँ कर्मचारीहरूले चलाउनु भयो। कर्मचारीले चलाउँदाखेरि हामीले देखेकै कुरा छ, हालत के थियो त्यो चाहिँ संस्थाको। किनभने त्यो संस्था भनेको कुनै कर्मचारीले, सरकारले खटाएको कर्मचारीले त्यहाँ कुनै गर्ने ठाउँ निकाय नै होइन। त्यो भनेको संवैधानिक हैसियत, त्यो म्यान्डेट लिएर गएको मान्छेले लेजिस्लेटिभबाट पनि एउटा चाहिँ धाप पाएर गएको, रिकग्नाइज भएर मान्यता प्राप्त गरेको मान्छेले गर्ने काम भएको हुनाले अख्तियारमा चाहिँ नयाँ टिम आइसकेपछि, लोकमान सिंह नेतृत्वको नयाँ टिम आइसकेपछि उसले 3 वर्षमा निर्माण गरेको धरातल त्यो एकैचोटि ऐना फुटेको चाहिँ फुट्नेवाला छ। र अब हेर्नु होला, त्यहाँबाट पहिले पहिले हप्तामा चाहिँ 3टा 4वटा चाहिँ विशेष अदालतमा मुद्दा दर्ता हुन्थ्यो भने अब महिनामा एउटा दर्ता भयो भने पनि तपाईँले अचम्म माने हुन्छ।
त्यो परिस्थिति चाहिँ देखियो।
त्यो परिस्थिति देखियो।
अब होइन, जस्तो लोकमान सिंहले केही गल्तीहरू गरेकै हुन्, तर त्यो गल्तीको सजाय अथवा त्यो गल्तीको रूप चाहिँ त्यसलाई अट्याक गर्ने तरिका चाहिँ यो होइन भन्ने रह्यो होइन तपाईँको भनाइ?
त्यो हो, किनभने जुडिसियरीमा अहिले चाहिँ पार्लियामेन्टले टेक ओभर गर्नुभन्दा अगाडिको केस त जुडिसियरीमा अलरेडी गइसकेको छ।
जुडिसियरीमा गइसक्यो,
उहाँको नियुक्ति विवादास्पद छ होइन, त्यसलाई पनि हामी क्लियर गरौँ। उहाँले 2051 41 सालमा उहाँले चाहिँ दरबारमा उपसचिव पदको नियुक्ति प्राप्त गर्नुभएको छ।
शङ्का गर्ने ठाउँ त धेरै रह्यो
52 सालमा चाहिँ उहाँ चाहिँ यता नेपाल सरकारमा ट्रान्सफर भएर आउनु भएको छ र 52 सालमा आएको हिसाबले 63 सालमा आइपुग्दाखेरि करिब के अरे 50-51मा आइपुग्दा 43सम्म आइपुग्दाखेरि उहाँको त्यो 13 वर्ष मात्रै हुन्छ, त्यो नियुक्तिको समय 13 वर्ष मात्रै हुन्छ। तर यो 41 सालदेखि नियुक्ति गरेको चाहिँ जोड्यो भने उहाँको 20 वर्षको विज्ञता जुन हासिल अरू कर्मचारीहरूको भएर जानुभएको छ, उहाँको जस्तै उहाँको पनि पुग्छ, समयावधि पुग्छ। यदि त्यो जोडिएन, दरबारमा काम गरेको जोडेन भने उहाँको चाहिँ त्यो उनै पुग्दैन, के अरे अनुभवको 20 वर्षको जुन न्यूनतम 20 वर्षको अनुभव भनेको छ त्यो पुग्दैन। त्यसबाट अदालतले फाल्न सक्छ क्या, अदालतले व्याख्या गर्न सक्छ भने पार्लियामेन्ट टेकओभर गरेर अहिलेको 601 जनाले चाहिँ बवन्डर गरेर काठमाडौँमा बस्नु जरुरी छैन क्या त्यो।
होइन। फेरि तपाईँ यो त फेरि यस्तो भन्दा तपाईँको हिजो नियुक्ति नै खराब थियो भन्ने चिज पुष्टि हुन्छ होइन?
हुन्छ हुन्छ, त्योभन्दा त्यो पनि तान्नु पर्यो
त्यसरी फालिँदाखेरि त नियुक्ति नै खराब थियो भन्ने पुष्टि हुँदाखेरि के भयो भने हिजो नियुक्ति गर्नेहरू पनि फटा थिए भन्ने कुरा पुष्टि हुन्छ यसले। अब हिजो आफू फटा थियौँ भन्ने कुरा त यिनीहरू फेरि आज जनताको माझमा देखाउन त चाहँदैनन् नि त।
होइन। हिजो नियुक्ति गर्नेहरू त दुईजना, एकजना नेता स्वर्गीय हुनुभयो, दुईजना नेता त यहीँ हुनुहुन्छ नि, राजदलको नेता नै हुनुहुन्छ, प्रचण्ड यहीँ हुनुहुन्छ, झलनाथ खनाल यहीँ हुनुहुन्छ र नियुक्ति गर्ने खिलराज रेग्मी पनि यहीँ हुनुहुन्छ।
त्यही त ए हुन्छ,
यो तिनजना त यहीँ हुनुहुन्छ, जीवितै हुनुहुन्छ नि।
त्यही त उहाँहरूले आफूले आफूलाई हिजोको दिनमा हामीले फटाइ गरेका थियौँ, गल्ती गरेका थियौँ भन्ने चिज पुष्टि नहोस् भन्ने चाहनाको लागि यो खालको डिजाइन भएको नि त हुनसक्छ नि।
अब त्यो हुनसक्छ, तर त्यो छापामार प्रवृत्तिबाट ल्याएको हुनाले यो केही मान्छेहरू
अब छापामार शैलीमै युद्ध गरेकाहरूले देश चलाउने भइसकेको हाम्रो मुलुकमा छापामार शैलीलाई हामीले पनि प्राकृतिक नै मान्नु पर्यो।
होइन छापामार अब अहिले त्यही नै देखियो, त्यही नै देखियो, किनभने यस्तो काममा गर्दाखेरि त्यो दुइटै पार्टीहरूको मिल्दो रहेछ। अस्ति पद छुट्याउँदाखेरि मिलेन।
तपाईँको हिजो होइन त्यो नेपालमा एउटा चिज चाहिँ हो, तपाईँको एकाएक तपाईँको होइन यस्ता कुराहरूमा चाहिँ कुरा गठजोड मिलिहाल्दो रहेछ।
हजुर,
पानी बारबारको अवस्थामा रहेका एमाले र माओवादीहरू तपाईँको चाहिँ अब यो विषयलाई लिएर तपाईँको गोप्य गोप्य रूपमा भेटघाट गर्ने, सही गर्ने भनेपछि जनतालाई दिग्भ्रमित बनाउन चाहिँ नेपालका नेताहरू खपिस नै रहेछन्।
एउटा होइन यसमा चाहिँ मैले त्यति नकारात्मक रूपमा लिन्न। नेताहरूको बिचमा पानी बारबारको स्थितिमा कहिले हुनु हुँदैन, त्यो भनेको डेन्जर पार्ट हो। तर एउटा हाम्रो नेताहरूको ब्युटी चाहिँ के भने आउँछन्,
तपाईँहरूले उहाँहरूले जनताको माझमा त त्यही देखाउनुहुन्छ नि त।
देखाउनुहुन्छ होइन, त्यो देखाउनुपर्छ डेमोक्रेसीमा, त्यो देखाउनु पनि पर्छ। नत्र उहाँहरूको त्यो डिभिजनको ग्याप बढ्दै गयो भने भर्टिकल ग्याप हुन्छ, त्यो छैन। त्यो चाहिँ उहाँले कहाँबाट सिक्नु भएको छ, सबै नेताले सिक्नु भएको छ। हिजो चाहिँ त त म त भएर गाली गरेका मान्छेहरू पनि भोलिपल्ट चिया खाइरहेको देखिन्छ। त्यो हामीले मान्नुपर्छ, त्यो डेमोक्रेसीको ब्युटी हो।
त्यो पनि ब्युटी हो।
त्यसलाई मैले मान्छु होइन, हामीले मान्छौँ र त्यो राम्रो हो। त्यहाँको बोलचालै हुनुहुन्न, भर्टिकल जानुपर्छ, मिल्नुहुन्छ।
आफू फस्ने नै एजेन्डा आइसकेपछि मिल्नुपर्छ भन्ने उहाँहरूलाई त्यो चाहिँ परेको छ।
त्यो सुविधाको मामला पनि, सुविधा बढाउने मामला पनि उहाँहरू आउनुहुन्छ, आफ्नो चाहिँ पदलाई लम्ब्याउने मामलामा पनि एकजुट हुनुहुन्छ। अब अहिले हेर्नु, 4 वर्षको लागि आएको अहिलेको वर्तमान संसदलाई उहाँले 8 वर्ष पुर्याउनु हुन्न भन्ने छैन। अनि यो संविधान चाहिँ भड्खालोमा जान्छ, एकदम संवैधानिक सङ्कट आउँछ भन्छ, त्यो मलाई कुटै लाग्दै लाग्दैन। किन हाम्रो विगत के छ भने संविधान पटक पटक संशोधन हुन्छ, उसमा चाहिँ संसदमा दलहरूको बिचमा सहमति हुन्छ, उहाँहरू आफ्नो म्याद आफै बढाउनुहुन्छ, आफ्नो सुविधा आफै बढाउनुहुन्छ। त्यसमा मलाई कुनै चिन्ता नै छैन। यो चाहिँ नि 2064 साल माघ 7 गते निर्वाचन भएन हुँदैन मन लाग्दैन, त्यो चाहिँ देखाइरहने
त्यो होइन, तपाईँको जनतालाई हाउगुजी देखाउने, जनतालाई हाउगुजी देखाएर ओहो अप्ठ्यारो परिस्थिति छ भनेर राति 12 बजेसम्म पनि जनतालाई चाहिँ सुत्न नदिएर होइन टिभी हेर्ने बनाएर अनि त्यसपछि फेरि 1 बजे हामीले ठुलै चाहिँ सफलता हात लगायौँ भन्ने खालको एउटा चाहिँ माहौल क्रिएट
त्यो छ त्यो। अनि कोही सुतिरहेको देखाउने, कोही खाना नखाएर काम गरेको देखाउने, यो सहानुभूति सङ्कलनका लागि सबै खालको हत्कण्डा अपनाउने
देखाउने, सबै खालको हत्कण्डा अपनाउने र तपाईँको त्यसरी नै देश सञ्चालन गर्ने उहाँहरूको यो नियत चाहिँ रह्यो नै
छ। तर नेताहरूको फेरि पनि मैले मान्छु, यो जुन वार्ताको शैली छ, उहाँहरूको भेटघाट गर्नुहुन्छ, झगडा गर्नुहुन्छ, भेटघाट गर्नुहुन्छ, I really like it,
होइन। त्यसले तपाईँको देशलाई भलो गरेको हुनु पर्यो नि, तपाईँको व्यक्तिगत रूपमा तपाईँको होइन होइन।
गर्नु पर्यो। तर त्यो उहाँहरूको भर्टिकल डिफ्रेन्सिएसन हुँदै गयो भने त्यो भरे फेरि गर्दैन, त्यति गर्नु पनि गर्दैन क्या, त्योभन्दा डेन्जर हुन्छ। यो वार्ता, संवाद, छलफल, जसरी तपाईँ र म आम्ने सामने कुरा गरिरहेको छु, यो चाहिँ जहिले पनि भइरहेको छ क्या, जहिले पनि भइरहेको छ। जबसम्म पार्लियामेन्टमा नेताहरूको बिचमा यो किसिमको दबाब भइरहन्छ, छलफल भइरहन्छ, हामी आनन्दसँग सुत्न पाउँछौँ क्या। जबसम्म यिनीहरू टेबलबाट उठेर आफ्नो आफ्नो विपरीत ध्रुवमा जान्छन्, त्यो चाहिँ डरलाग्दो पार्ट हो। जसरी 51 सालमा तत्कालीन माओवादीहरू प्रचण्ड र बाबुरामहरू जङ्गल पसे र त्यसको 3-4 वर्षपछि वितण्ड मचाए, त्यो नियतिबाट हामी दोहोऱ्याउनु हुँदैन।
त्यस कारणले अब तपाईँको अब लोकमान सिंह कार्की उहाँले चाहिँ के गर्नुपर्छ अथवा के हुनुपर्छ भन्ने लाग्छ तपाईँलाई? तपाईँको व्यक्तिगत धारणा चाहिँ
होइन, लोकमान सिंह कार्कीमाथि चाहिँ अहिले राजीनामा गर्नुपर्छ भन्ने चाहिँ दबाब बढे गएको देखिन्छ।
त्यो प्रेसर क्रिएट गरिएको हो कि
त्यो चाहिँ नेपाली कङ्ग्रेसको उसले शेरबहादुर देउवालाई पनि त्यो भन्नुभएको कुराहरू चाहिँ पब्लिक कन्जम्सनमा आएका छन्। मेरो विचारमा यो हाम्रो लागि पनि एउटा असाध्यै राम्रो अभ्यास हुन्छ र संविधान पनि कार्यान्वयनमा आएको जस्तो देखिन्छ। त्यसकारण यो संविधानको धारा 101 देखि उपधारा 10सम्म, धारा 1 देखि धारा 1 देखि 10सम्मको उपधाराहरू प्रयोग गरेको हेर्ने रहर चाहिँ मलाई छ। त्यसकारण लोकमान सिंहले राजीनामा दिनु हुँदैन, इम्पिचमेन्ट फेस गर्नुपर्छ।
महाभियोग फेस गर्नु नै उहाँको
होइन, फेस गर्नुपर्छ। उहाँको गर्नुहुन्छ गर्नु न थाहा छैन, होइन, उहाँको आफ्नो आफ्नो चाहिँ कुरा हो, किन उहाँले फेस गरिरहनु भएको छ, मुद्दा उहाँको विरुद्ध हो, मेरो विरुद्ध होइन। तर म एज एन सिटिजन एन्टी करप्सनको मुभमेन्टमा लागेको मान्छे, यसको विद्यार्थी भएको नाताले चाहिँ मलाई चाहिँ संविधानको धारा 101 र उपधारा 1 देखि 10सम्म त्यो स्टेप वाइज रुल अफ लमा बसेर कार्यान्वयन गरेको हेर्न मन छ। यसले चाहिँ संविधान कार्यान्वयन भएन, हुन सक्दैन भन्ने मान्यतालाई पनि यसले चिर्न सक्छ, किनभने यो शून्य मान्यतालाई मधेसवादी दलहरूलाई पनि नैतिक रूपमा यहाँभित्र ग्याल्भनाइज गर्न सक्छ। त्यसकारण त्यो चाहिँ मैले हेर्न चाहेको छु।
त्यो भयो भने कम्तीमा संसदमा एउटा प्र्याक्टिसको पनि देखिन्छ नि त होइन।
एकदमै संविधानको एकदम सशक्त 101 धारा कार्यान्वयनमा आउँछ र बाँकी धाराहरू पनि बिस्तारै कार्यान्वयन हुँदै जान्छन्। होइन, अहिले कार्यान्वयनै हुन सक्दैन भएन भन्ने छ नि, यो त कार्यान्वयन हो त यो गरेर देखाउँ, यो राम्रो पनि कुरा हो। यो अभ्यासले लोकमान त भिक्टिम हुनु होला, आफ्नो ठाउँमा भिक्टिम हुनु होला,
महाभियोग प्रस्ताव पारित भएन भने के हुन्छ भन्ने लाग्छ तपाईँलाई?
होइन। महादेव प्रस्ताव पारित भएन भने पार्लियामेन्टको अहिलेको जुन कम्पोजिसन त्यो कम्पोजिसनमा ठुलो डिफ्रेन्स आउँछ, पारित भएन भने ठुलो डिफ्रेन्स आउँछ,
ल उहाँले फेस गर्नुभयो तर इन्स्टिट्युसन अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्ने संस्था झन् बलियो भएर चाहिँ जान्छ।
जाने सम्भावना त्यो अवस्थामा चाहिँ हुन्छ।
त्यो अवस्थामा चाहिँ हुन्छ। किन त्यो हुन्छ भनेदेखि त्यो मत विभाजन त भयो नि, एउटा पक्ष त अख्तियार दुरुपयोगमा अनुसन्धान आयोगमाथि अन्याय भएको छ है भनेर एउटा दह्रो स्ट्यान्ड त बस्यो नि, त्यो बसेको रूपमा लिनु पर्यो। जसले फर्ममा भोट गर्नुहुन्छ त्यो उसको एगेन्स्टमा गएको, जसले एगेन्स्टमा गर्नुहुन्छ उहाँले त गएको देखिन्छ। त्यसकारण यसले बलियो पनि बनाउन सक्छ। र यो राजीनामा दिएर त्यो हैसियत कायम गरेको मान्छेले राजीनामा दिएर लुसुक्क हिँड्नुपर्छ जस्तो मलाई लाग्दैन। यो फेस गर्नुपर्छ, फेस गर्नुपर्छ। यो अभ्यास हो। हामी त नेपाल चाहिँ संविधान सभाले दुई पटक संविधान सभा बनाएर बनाएको संविधान संसारका लागि लर्निङ डेस्टिनेसन हुने अवसर पनि हो। हेर, हामीले संविधान आएको 2 वर्षभित्र इम्पिचमेन्ट समेत लगाएर पनि हामीले गर्यौँ। हामी विश्वका हामी उपभोक्ता मात्रै कति हुने, विचारका उपभोक्ता, खाद्य सामानका उपभोक्ता, लुगादेखि लिएर सारा कुराको उपभोक्ता होइन, विचारदेखि सारा उपभोक्ता हुने भने अब हामी सप्लायर पनि किन नहुने, हामी विचार पनि सप्लायर गरौँ न, हाम्रो संविधानको मोडल पनि सप्लायर अरूको लागि पनि सिकाउँ न। आज संविधानमा तपाईँ भारतमा भ्रष्टाचार विरुद्धको अभियान चाहिँ त्यो एउटा सानो सामान्य कानुनको लागि त्यति लामो लडाइँ लड्यो होइन, लडाइँ लड्यो। त्यो संविधान त हामीले आजभन्दा अगाडि त्यस्तो किसिमको प्रावधान त आजभन्दा 30 वर्ष अगाडि नेपालमा प्राप्त भइसकेको छ नि।
हामी प्र्याक्टिस त्यस्ता कुराहरू त्यो इन्क्लुड गर्ने सन्दर्भमा त हामी अगाडि नै छौँ, तर हामीले खालि कार्यान्वयन मात्रै न इम्प्लिमेन्टेसन मात्रै भयो।
इम्प्लिमेन्टेसन एकदमै हामी चाहिँ कार्यान्वयनमा असाध्यै कम छौँ। अबको एरा भनेको इम्प्लिमेन्टेसन हो क्या, कार्यान्वयन। यो मुलुकमा संसारका अब्बल दर्जाका विचारहरू अब संविधानमा ग्याल्भनाइज भइसके, त्यहाँ अटार आइसकेको छ। अब त त्यसलाई निकालौँ, दफै पछि निकालौँ, अब सानो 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 काम गरौँ क्या। त्यहाँभित्र दफामा हेरौँ, उपदफामा के छ हेरौँ, अनुसूचीमा के छ हेरौँ, नियममा के छ हेरौँ, नियमावलीमा के छ हेरौँ, कार्यविधिमा के छ हेरौँ, अनि त्यसलाई कारवाही गरौँ क्या। अब यी ठुल्ठुला बातका कुराहरू हटाउँ। अब मलाई डाक्टर बाबुराम भट्टराईको एउटा भनाइ मनपर्छ, अब हामी बातका कुरा नगरौँ, अब इकोनोमिक आन्दोलनमा जाउँ भने त्यो मानेसम्म चाहिँ उहाँसँग मेरो सहमति पनि छ,
भनेपछि लोकमान सिंह कार्कीले महाभियोग प्रस्ताव सामना गर्नु नै भ्रष्टाचार विरुद्धको एउटा जुन अभियान छ नेपालमा
होइन, त्यो गर्नुपर्छ। यति गरिसकेपछि लोकमानले लुसुक्क हिँड्नुहुने जस्तो मलाई लाग्दैन, किनभने हिँड्नुहुन्छ जस्तो पनि लाग्दैन, उहाँले हिँड्नुहुन्छ जस्तो पनि लाग्दैन, किनभने उहाँको जुन कार्यशैली जुन एउटा छ, एउटा बोल्डनेस जुन छ, आँट गर्ने जुन क्षमता छ, उहाँले फेस गर्नुहुन्छ जस्तो लाग्छ मलाई। ल त्यो फेस गर्नुपर्छ उहाँले। एउटा मुलुकको संविधानको लर्निङ एक्सर्साइज पनि हो। र दलका नेताहरूले राजीनामा दिए भनेर नाराहरू पनि निकाल्नु होला, आफ्नो कार्यकर्तालाई उतारेर राजीनामा दिए भन्नु होला, किनभने राजीनामा दिँदाखेरि सबैलाई सजिलो हुन्छ, जुडिसियरीलाई पनि सजिलो हुन्छ होइन, पार्लियामेन्टलाई पनि सजिलो हुन्छ।
त्यो सुरु पनि सजिलो
तर राजीनामा दिएर त्यो किसिमले वे आउट त्यसरी हुन्छ, जुन किसिमको छापामार शैलीबाट चाहिँ त्यो आएको छ त्यही किसिमले सबै छोड्दै जाने हो भने त झन् त्यो मनोबल गिर्दै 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 जान्छ।
तर जुन किसिमबाट उठान गरिसके त्यस कारणले सांसदहरूले जसरी उठाउनु भएको थियो त्यसरी उहाँहरूको सांसदहरूको पनि अग्नि परीक्षा हो यो।
त्यो पनि हो, त्यो उहाँहरूको लागि हाम्रो लागि पनि हो। किनभने अब मलाई त थाहा छैन 2008 सालमा पनि सूर्यबहादुर थापाको विरुद्धमा पनि त्यो भएको थियो भन्ने सुनिन्छ। त्यो त्यति धेरै अब छलफलको विषय, इतिहास पनि राम्रोसँग नलेखेका हुनाले हामीलाई थाहा छैन, तर हाम्रो लागि चाहिँ यो असाध्यै लर्निङको पनि म चाहिँ सिक्न चाहन्छु यसबाट।
हस् केदारजी, कार्यक्रममा आइदिनु भयो र यो विषयमा कुरा गरिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै हस्।
हस् धन्यवाद। हस् धन्यवाद।
दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्कीको विषयमा लगाइएको महाभियोग प्रस्तावको विषयमा भ्रष्टाचार विरुद्धका अभियन्ता केदार खड्कासँग हामीले कुराकानी गऱ्यौँ। कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।